हेलो नमस्ते दर्शकवृन्द, आज फेरि पनि तपाईलाई एउटा एकदमै जानकारीमूलक र तपाईलाई सतर्क गराउनलाई यो भिडियो मैले लिएर आएको छु। कुन अर्थमा सतर्क भन्दाखेरि अहिले चाहिँ बजारमा अहिले हाम्रो नेपालभरि अनि विभिन्न ठाउँमा मेन पावरहरूमा अनि त्यस्तोहरूमा चाहिँ सिजनल भिसा साउथ कोरिया अर्थात् दक्षिण कोरियाको सिजनल भिसा लगाइन्छु भन्दै भारी रकम असुलिरहेको मैले पाएँ र यस्तो कुरोहरू अनि मैले के रहेछ भनेर त्यहाँदेखि मैले पनि बुझ्न चाहेँ। ओहो, सिजनल भिसा कोरियामा 5-6 महिनाको वर्ष दिनको भनेर म पनि एकचोटि ट्राई गरौँ भनेर एकचोटि बुझेँ। बुझ्दाखेरि हो कि आधिकारिक साइटहरूमा अनि साथसाथै विभिन्न सरकारी निकायहरूको कुराहरू पनि बुझ्दाखेरि चाहिँ वास्तवमा यो कुरो चाहिँ होइन रहेछ। यो होइन रहेछ भने यो वास्तविक सत्यता के रहेछ भनेर हामी अगाडि बुझ्दै जाउँ। हामी यताउता नघुमाइकन भन्दाखेरि वास्तविक यो कुरा चाहिँ आधिकारिक छैन, अर्थात् सिजनल भिसाको लागि नेपाली मेन पावरहरूले र नेपाली एजेन्टहरूले चाहिँ यो आधिकारिक मूल्य मान्यता पर्मिसन पाएको छैन भनेर हामी थाहा पाउँछौँ। अनि साथसाथै अब कतिले भन्दा अब बाहिरबाट भिसा भनेको त बाहिरको कम्पनीले पठाइदिने हो नि भनेर दलालहरू लगाएर यताउता भने मिलायो भन्ने कुरा भइहाल्यो नि भनेर तपाईँले अब दलालहरूलाई एजेन्टहरूलाई पैसा दिन चाहनुहुन्छ भने अब त्यसमा मेरो भन्नु कुरा केही छैन। तर तपाईँहरू सतर्क रहनुहोला, यसरी भारी रकम उठाउँदैछ भनेर तपाईँले जान्नुहोला। अनि यो चाहिँ अहिले चाहिँ आधिकारिक रूपमा जे होस् पर्मिसन अनुमति पाएको छैन भनेर तपाईँलाई म यो भिडियो मार्फत भन्न चाहन्छु। युरोपियन कन्ट्री र हामीले एकदमै राम्रा राम्रा जुन जहाँ चाहिँ भिसा पाउनै गाह्रो छ कहिलेकाहीँ त्यस्तो देशहरूमा पनि सिजनल भिसा खुलेको थाहा पाउँछौँ। तर दक्षिण कोरियामा चाहिँ इपिएस भाषा परीक्षणबाट पास भइसकेपछि त्यहाँको जति भनौँ न न्यूनतम मार्क्स कति लिएर भनौँ न भाषामा उत्तीर्ण भएपछि मात्रै पास भएपछि मात्रै कोरिया जाने प्रावधान ल्याएको छ। र हरेक वर्ष अर्थात् भनौँ न कोरिया सरकारले चाहिँ हाम्रो त्यो उत्पादनमूलक भिसामा अर्थात् उत्पादनमूलक रोजगारमा चाहिँ नेपालीहरूलाई लाने गर्छन्। त्यसमा 15,000 नेपालीहरू पर्छन्, तर त्यसमा पनि 15,000 भन्दा पनि दोब्बर आवेदन परेको भएर चाहिँ त्यहाँनिरका जति पनि यो नेपाली कामदारहरू लाने क्रम छ त्यसको यो छनौट गर्नलाई उनीहरूलाई धौधौ परेको बेलामा फेरि यो सिजनल भिसा दिने कुरा चाहिँ पक्कै पनि अवश्य पनि निश्चय पनि यसमा चाहिँ सत्य तथ्य के रहेछ भनेर तपाईँले बुझ्नै पर्ने हुन्छ। र यो भिडियो हेरेर पनि तपाईँलाई स्पष्ट हुन्छ कि वास्तविक यो सिजनल भिसा चाहिँ हो कि होइन रहेछ भनेर यो भिडियो हेर्नुहोस्।
पनि आधिकारिक सूचना नै नभइकन दक्षिण कोरियाको न्याय मन्त्रालयले चाहिँ फेरि सिजनल वर्कर स्टार्ट गरिसकेको हो कि नेपालीलाई, त्यही विषयलाई लिएर अब कन्फर्म त हुनु पर्यो भनेर त्यही सिलसिलामा मैले चाहिँ कोरियाको अध्यागमन विभाग न्याय मन्त्रालयको सूचनाहरू प्रवाह गर्ने एउटा टिम हुन्छ, त्यो टिममा नेपालबाट नै कोरियाको सिम प्रयोग गरी कल गरेर सोधेको थिएँ। कुन कुन देशलाई बन्द गरिएको छ त्यो त हामीले भन्न मिल्दैन, सोध्नुहुन्छ भने हो होइनमा एन्सर दिन्छु भनेर भन्नुभयो। अनि मैले प्रश्न गरेको चाहिँ एमओयुद्वारा नेपालबाट सिजनल वर्कर आउने कुरा जुन थियो, मैले सूचना चाहिँ अप टु डेट मैले हेरिरहेको छु, तर तपाईँहरूको केही पनि नोटिस छैन। मेरो देश चाहिँ नेपाल हो, नेपालको लागि चाहिँ तपाईँहरूले आवेदन खोलिसक्नु भएको हो र भनेर सोद्धाखेरि नेपालको लागि चाहिँ होइन भन्ने एन्सर त्यहाँबाट आयो होइन। न्याय मन्त्रालयको एन्सर त मैले पाएँ होइन, तर आवेदन गर्ने त फेरि कोरियाको नगरपालिकाहरूमा हो। फेरि कोरियाको 3-4वटा नगरपालिकामा पनि मैले कल गरेँ। म चाहिँ नेपालको लागि एमओयुद्वारा सिजनल वर्कर आवेदन गर्न चाहन्छु भने मैले के के गर्नुपर्छ भनेर मैले यसरी प्रश्न गरी हेरेको, उहाँहरूले चाहिँ नेपालको लागि अहिले हुँदैन नि भनेर भन्नुभयो। मैले अहिले भनेको विषयहरू चाहिँ सबै अवेरनेसको लागि तपाईँहरूलाई भनिरहेको हो होइन। कतिले विश्वास गर्नुहुन्छ, कतिले विश्वास गर्नुहुन्न, कतिले चाहिँ अब आशै आशमा पैसा दिनुहुन्छ, यदि भोलि भिजा आएन भने फिर्ता दिन्छु भन्ने पैसा हो भने विश्वास लाग्छ भने पैसा दिएर ट्राई गर्दा पनि भइहाल्यो। तर अहिलेसम्म आधिकारिक रूपमा नेपाललाई आवेदन लिइसकेको अवस्था चाहिँ छैन है न्याय मन्त्रालयले।
तर त्यसो भन्दैमा मेन पावरहरूले चाहिँ कति कुरा चाहिँ सत्य हो भन्दाखेरि अब मेन पावरहरूले पनि हामी पनि कोरियामा हाम्रा कामदारहरूलाई हामीले छनौट गरेको कामदारहरूलाई पठाउन पाऊँ भनेर उनीहरूले पहल नगरेको चाहिँ होइन। अनि एउटा के हो, E9 र E7 form हुँदो रहेछ, जुन कुरा चाहिँ अब E9 भनेको चाहिँ सरकारी तौरबाट अनि अनुगमन गरेर पठाइने कोटा भनेपछि अब E7 भने चाहिँ यस्तै प्राइभेट तरिकाले हैन, प्राइभेट तरिकाले चाहिँ पठाउने, मेन पावरद्वारा पठाउने त्यस्तो प्रावधान रहेछ। अनि यी कुराहरू चाहिँ के रहेछ भने हामी भिडियो मार्फतै हेरौँ है साथीहरू।
सिप बिल्डिङमा भाषा नचाहिने र 15 लाखमा कोरिया उडाउने भनेर पैसा उठाउँदैछन्, के हो सत्यता भनेर प्रश्न गर्नुभएको छ यहाँले। सत्यता यो हो कि यसमा चाहिँ 0% सत्यता हो है, यसमा चाहिँ बिल्कुल पनि विश्वास नगर्नुहोला। म्यान पावरले डिमान्ड गरेको चाहिँ हो होइन कि हामी पनि कोरियामा वर्करहरू चाहिँ पठाउन पाऊँ E7 क्याटेगोरीमा भनेर चाहिँ, तर उहाँहरूलाई यो स्वीकृति दिएको छैन। सो तसर्थ तपाईँ सचेत रहनुहोला। It could be scam, धेरै स्क्यामहरू भइरहेको छ, धेरै ठगीहरू भइरहेको छ। आए दिन आए दोस्रो तेस्रो दिनमा कोही न कोही ठगीमा परेर आइरहेको, मिडियामा आइरहेको हामी देखिरहेकै छौँ होइन। अनि कोरियाको केसमा चाहिँ तपाईँ कुनै पनि निर्णय लिनु अगाडि पैसा हार्ड अर्नेड मनी चाहिँ स्पेन्ड गर्नु अगाडि चाहिँ तपाईँले एचआरडी कोरियातिर, इपिएस कार्यालयतिर पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, परामर्श लिन सक्नुहुनेछ होइन। प्रश्न गर्नुहोला, is that true, if I pay 15 lakhs rupees then will I be able to go to Korea, is there any guarantee भनेर चाहिँ यस्तो यस्तो प्रश्नहरू चाहिँ तपाईँले बकाइदा गर्न सक्नुहुन्छ है। कसैले पैसा उठायो भन्दैमा तपाईँ निर्णय नलिनु होला कि ओहो म अब दिइहालौँ पैसा, म पनि कोरिया जान पाऊँ भनेर चाहिँ नगर्नु होला। धेरै ठाउँमा सोधपुछ गरेर मात्रै बल्ल तपाईँले आफ्नो पुँजी, आफ्नो पैसा चाहिँ उपयोग गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
साथसाथै वास्तविक अहिलेको म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, अघि भने जस्तै नेपाली कामदारहरू चाहिँ भट्टाभट धेरैभन्दा धेरै दक्षिण कोरियामा जाँदाखेरि र नेपाली कामदारहरू खालि भाषा उत्तीर्ण गरेर सिपमूलक कुराहरू नसिकी जाँदाखेरिको अवस्था चाहिँ यस्तो रहेछ भनेर फेरि यो सानो भिडियोबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, यो भिडियो हेरेर तपाईँले जानकारी लिनुहोस्। कोरिया कोरिया भनेर मात्रै जाँदाखेरि कहिलेकाहीँ कस्तो दुःख पाउँदो रहेछ भनेर एउटा यो सानो क्लिप पनि हेर्नुहोला।
कोरियामा यति साह्रो बेरोजगार बढेछ नि हैन। मैले हिजो एउटा भिडियो पोस्ट गरेको थिएँ कि एउटा बङ्गुर फार्ममा काम खाली रहेको छ, गर्ने भए आउनुहोस् भनेर हैन। राम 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 राम, मलाई यति धेरै मेसेज, यति धेरै फोन आयो कि मेरो बा मोबाइल फुट्ला जसरी हैन। त्यो भिडियोमा के भने 20-22 हजारको भ्युज पुगेछ हैन। यति साह्रो कि अब नेपालबाट न नेपालमा अहिले 10,000 जनाको जिन्दगीसँग खेलवाड भएको छ हैन। उनीहरूको न इस्यु गरेको छ, न अर्को प्रक्रियातिर जान दिन्छ, न के न के। बेकारमा उनीहरूलाई 2 वर्ष त्यसमा खटायो। अब 2 वर्ष उनीहरूको रोस्टर म्याद पनि सिद्धिसक्यो। सरकारलाई एक थोपा पनि 1% पनि मतलबै छैन रहेछ कि। मलाई थाहा भयो त्यो कुरा चाहिँ हैन। अब फेरि यस्तो हो, कोरियामा पनि बेरोजगार यस्तोसम्म बढेको छ कि काम छोडिसकेपछि सिधै इलिगल भइगयो, इलिगल, काम पाउँदै पाउँदैन, कहाँ गएर काम गर्ने, को सावले अब नेपालबाट इस्यु गर्ने, काम हुनु पऱ्यो नि। मान्छे अहिले कसरी छान्छ थाहा, यति दिन के अरे 15 लाख दिन्छु, 20 लाख दिन्छु, खाने बस्ने आफ्नै, बिमा आफ्नै भन्न थालिसक्यो अब सावधानले। पहिला लकडाउनको बेलामा कामदार नपाएको बेलामा 27-25 लाखभन्दा मुनि त एग्रिकल्चरमा कोही पनि कामदार नपाउने थियो रेको कुरा मलाई अब म थाहा भएन होइन, लकडाउनभन्दा म अगाडि आएको थिइनँ। तर अहिले के मान्छेले मतलबै राख्दैन सावसाउनीलाई, आज भन्ने आज, अहिले भन्ने अहिले, भोलि भन्ने भोलि, जतिखेर पनि निकाल्न सकिन्छ कि कामदार त उसले त फ्ल्याट फ्ल्याट जहाँबाट भए पनि। यति साह्रो के गरेको के नेपाल सरकार, तिमी अलिकति बलियो हुन सक्दैन? हाम्रो जिन्दगीसँग तिमीहरू खेलबाड गर्दाखेरि हामी बेरोजगार, हामी अब नेपाली आफ्नो नागरिकलाई वास्ता नगर्ने तिमी त्यत्रोजना पास गरेर तिमीले के गर्न खोजेको? यी सरकारमा बसेको यो ठुला नेतालाई त म केही भनेको छैन कि इपिएस चलाउने जुन सिस्टममा ल्याएको छ उहाँहरूले के गर्नुभएको यस्तो? एउटा केही सेक्टर, कुनै सेक्टरमा गएन र पास भएर पनि के गर्न सकेन भने अन्त सेक्टरमा लान मिल्छ होला नि। जस्तै म्यानुफ्याक्चरमा पास भएको साथीहरूलाई आदि जस्तो धेरै त सिप बिल्डिङमा लान सक्यो नि त। हेत्तेरिका, म त अचम्म लाग्यो यिनीहरू।